यस्तो भएको छौँ। हामी कहाँ कहाँ भए पनि यसरी आएको छौँ है। अहिले यो चाहिँ हाम्रो दाजुभाइको है।
हाम्रो जे होस् माइली बहिनीको शुभ विवाह चाहिँ 2081 साल मङ्सिर 8 गते कार्य सम्पन्न गरिएको छ र आज 9 गते।
बोलाउनु, बोलाउनु, मामा बोलाउनु। अघि आइसकेँ म।
गर्दैछ त, गर्दैछ, नगराउन।
होइन, हुन्छ, होइन, होइन, होइन।
परिचय गरौँ भनेर हजुरहरूलाई यहाँ भोलि हिँड्दा डुल्दा बजारघाट जानुहुन्छ, बहिनी हिँड्दा डुल्दाखेरि
छोरी लानु त हक्रा गर्छ नि। हक्रा गर्दैन, हामी पो हार्छौँ त, अब लगिहाल्छ।
त्यस्तै हो।
अब भयो नि त।
ल। ल, ल।
हामी अब यता।
एक दिउ, दुई दिउ, तिन दिउ, सम्धि, हामी हार्यौँ। अब
हामी
गऱ्यौँ। अब हाम्रो छोरी तपाईँको जिम्मा, हामी हार्यौँ है। ल,
तर हार्यौँ, जान्छौँ। हाम्रो माया मात्रै हो।
त्यो बाटो हामीले फलो गर्ने त।
सबै तपाईँहरूको जिम्मा। हाम्रो माया त हड्डी मासु जे जे जिउँदो जसो तपाईँको जिम्मा।
सुन्नुभयो?
दाजु यता निस्किनु।
नि सम्धि नि।
क्रस गर्नु न।
मान्छे बदली नगर्दा हुन्छ क्रस।
हजुर। हामी त त्यति जानिँदैन पनि बुझिँदैन।
जेठा यता निस्किनु।
नेपालमा है, हजुर, हाम्रो गल्ती भए तापनि हजुरहरूले माफ दिनु पर्यो। जे भए पनि, जसो भए पनि हजुरहरूले विश्वास मान्नु पर्यो, हजुरहरूले नै मान्नै पर्यो इत्यादि।
भन्ने हो। कहाँबाट मकैको दाना?
यहाँ हामी माया गर्दै गर्ने है, बेहुली यहाँ चाहिँ बोकेर लान्छन्। अनि दही चामलहरू तयार गर्नु लाउनु पर्यो, होइन?
मेरो साइडमा बराबर।
दही चामल त यहाँ।
म भन्दिन्छु कान्छीलाई, अब त्यसो म भन्दिनँ त अब।
सलेदो पनि छैन दियोमा।
त्यही त अब, उनीहरू ढुक्कै बसेको।
दियोमा सलेदो पनि छैन, सलेदो पनि लाउनु पर्यो।
म भन्छु। यो त हाम्रो मामा है त, मामा खालाहरू सबै माउलीपट्टिको। यता काका, मामा, बाजे, हाम्रो बाजे, मेरो आमाको बुवा, होइन त? यो त हाम्रो मामा, जेठा मामा, अन्तरे बाजे। मामा। ल। छ्यामा, यो त हाम्रो छ्यामा है त, मेरो मम्मीको बहिनी। यता फुपू, मेरो बुवाको दिदी, फुपू। यहाँ हामी दाजु, हामी एउटै घरभित्रको दाजुभाइ। यता हाम्रो भान्जा, होइन त भान्जा?
भान्जालाई चाहिँ अब यस्तै छ है, र सानो भिडियो क्लिप गरेको है त। ल। मम्मी, बुवा त्यहाँनिर दियोमा खोइ सलेदो छैन भनेको त।
अब लाउने हो त।
बुवा यहाँ हाम्रो भाउजू बिचरा काम गरिरहनु भएको छ। के छ भाउजू, गाह्रो साह्रो के छ? बिचरा भाउजू, ल के गर्नु होइन, साह्रो भए पनि अब आजको दिन चाहिँ अब गर्नै पर्यो। यता हाम्रो
होइन, मगाएको छु। फुल दिदीको।
नुहाइदिएर फेरि के पो अरे, मेकअप गरिदिनु पर्यो नि त। रितको लागि हो यो। ल, यहाँ हाँसिरहेछ फेरि। दाजु, यहाँ त फेरि हाँसिरहेछ, हेर्नु नि, दाँत देखाएर।
म एकपल्ट कान्छा बाउसँग कुरा गर्छु त, दाजु।
हजुर?
म कान्छा बाउसँग एकपल्ट कुरा गर्छु है।
गर्नु नि त।
उकालो त्यहाँ छ।
यो के भन्नु खोजेको अब?
अब यसो गरौँ, अब उतातिर आउँदै गर्छ, म भनिहाल्छु है।
भनिहाल्नु।
मुस्लिमको त्यो उस्तो हुन्छ नि, लाएर आउनु क्यामेरामा देखिँदैन।
अलिकति सर्दिनु त।
यो चाहिँ उहाँ
अच्छा।
आमाको
पातो त
केही गर्दैन।
अघि
यो बनाइदेखि आमाको एउटा
एउटा सामान छैन।
हेर्नुको लागि उहाँले राख्नुभएको छ। आमाको माया र ममताहरू छ, त्यो पनि अब यसैमा भुलोस् भनेर राख्नुभएको छ। अब आमाले छोरीलाई 10 महिना गर्भमा बोक्नुभयो। 8-10 वर्ष 10 धारा दुध खुवाएर ठुलो बनाउनुभयो। बाबुले ताती गर्ने छोरी भइसकेपछि हातमा पक्रेर ताती गरेर माया र ममतामा हुर्काउनु भयो, पढाउनु लेखाउनु भयो र उहाँले जवानी बनाउनु भयो। सबै कर्मकाण्डहरू नौलादेखि गरेर तिनवटा कर्म उहाँले गर्नु सक्नुभयो। अब दुःख हुन्छ, छोराछोरी छुटेर जाँदाखेरि, छोरीले छोडेर जाँदाखेरि आमालाई पनि दुःख होला, बाबुलाई पनि दुःख होला। एउटा मुटुमा फलेको फललाई हामीले चुङ्ग्राएर छट्टै अर्कालाई दिँदाखेरि सबैले दुःख त लाग्छ, तर संसारको व्यवहार हो यो। आजदेखिको होइन, पहिलादेखिको परम्परादेखि भइआएको। अर्काको छोरी हामी ल्याउने र हामीले अर्काको छोरीलाई दिनुपर्ने परम्परा हो। ठुलो मन गरेर हामीले अर्काको छोरी ल्याउनु पर्यो, हामीले आफ्नो छोरीलाई दिनु पर्यो। त्यो कारणले गर्दा चाहिँ तपाईँहरूलाई दुःख नहोस्। बाबुले पनि कति दुःखले हुर्काउनु भयो, सबै गर्नुभयो, हातेमालो गरेर घुमाउनु भयो होला। त्यही दुःख नहोस् र आँसुले नपिरोस् भनेर राख्नुभएको रहेछ है।
यो अब यो लिनुहुन्छ होला आमाले।
अब लिने हो।
आमाले लिनुहुन्छ होला, अनि हाम्रो आउनु पर्यो होला।
सबैले जिम्मा दिनुहोस् न, सबै कसले।
सारी दिनुहोस्।
उसले कहाँ उठ्छ?
लु, अगाडिको कारबाही लु।
अब टिकाहरू चलाउने कि होइन?
भित्रको।
ल, के हो?
धेरै टाढा घुमायो, गाडी अलि वरै ल्याउनु पर्थ्यो।
चच्चरी दुख्ने गरी।
भिडियो भएको रहेछ अघि त।
नाच्दै नाच्दै जाने हो,
यता गर्नु न, यतै।
नाच्दै नाच्दै जाने हो। माइतीको छेउता जाने अब, नाच्दै नाच्दै।
यता चाहिँ गर्नुपर्छ।
अब सक्यो।
उता यता।
अब जाऊ।
नाच्दै नाच्दै यो चाहिँ के गर्नुपर्ने हो?
हल्ला तिमीहरू केही गर्दैन म हेर्छु। तपाईँहरू बेसी नबोल नि यहाँ। म बेसी नबोल, चुप लागि बस्छ। चुप लागि बस्छ के? चुप लागि बस्नु के गर्छ उनीहरूको थाहा छ कि उनीहरूलाई? लान्छ कि लाँदैन भनेको मैले हामी नबोल्ने के?
बोल्नु दिनु छैन, केही छैन। रीतिभाँती अत्तो पत्तो हुँदैन, जेसुकै भन्दा हुन्छ।
टिपा टिपा।
निउ खोज्छन् क्या, चुपचाप।
त्यत्तिकै बसिरहेको नि त।
ए हो, तपाईँहरूले त्यही भएर पछि उ गर्नुपर्छ तरेम्पा।
अब हामीलाई तोलपारो निकालेको हो।
अब उनले तरेम्पा गर्नुपर्छ क्या पछि।
अब हाम्रो सक्यो।
सकेको छैन। यो के गर्छ तपाईँको कल्याणले?
सानोमा त निस्किन्छ।
सबै नातिनीले हाम्रो चिन्नुहरू चाहिँ ऊ छोडेर आएको छ। यता नाच्दै पो ल्याउनुपर्छ त। चिन्नु त उहीँ लडिरहन्छ।
दाजु रुनु भएको? रुनु भएको?
उहाँले रुवायो त।
ए, रुनु हुँदैन है।
अनि नातिनी लगिहाल्यो अनि रुनु परेन।
ए।
हजुर, होइन, अब तपाईँहरूलाई म यहाँ बोल्नु लगाउँछु, सबै कुराहरू गराउँछु नि। अब हजुर हजुर मात्रै गरेर हुँदैन।
हाम्रो बाबुहरू त उहीँ छोडिराखेर सुई भएको छ नाच्ने छोरी चाहिँ। ल, हुन्छ, म झर्लङ्गै म भनिदिन्छु। छिटो छिटो नेपालीमा भनिदिन्छु। एकदम छिटो भनिहाल्छु। पहिला को अनि के के भयो?
बुढी माउली, पहिला बुढी माउली बोल्नुहोस्, अनि कल्याण लागि।
यहाँको कान्छी।
अनि दिदीको पनि निकालेको छ नि त, दिदीको नाम
बाहिर मात्रै ल्याङल्याङ गर्ने होइन त, कार्य पाउनुपर्ने छ।
यहाँ बस्नु अरे।
मेरो तर्फबाट सेवा।
आऊ लु, आऊ।
म उहाँहरूको घरका चाहिँ तपाईँहरूको भान्जा भान्जीको म दाजुभाइ चाहिँ होइन, हजुरलाई थाहा छ, म एउटा साथीको हिसाबले एउटा छिमेकीको हिसाबले एउटा
खै हेरौँ त।
यसमा धेरै जान्ने बुद्धिजीवी यो भाइले चाहिँ यस्तो यसरी गरिदियो, यस्तो बोलिदियो नभनिदिनु होला, हजुरहरूसँग माफी चाहन्छु। किनभने एउटा जिम्मेवारीको हैसियतले म एक वचन हजुरहरूको अगाडि बोल्नु गइराखेको छु है हजुर।
त्यो भिडियो कहाँ छ? भिडियो लगिहाल्नुहोस् उता। यो त अघि नै लानुपर्ने, हामीले सुने कहाँ छ?
निर्मला ज्वाइँ यहाँ छ है।
नमस्कार गर्नु है भनेको होइन ज्वाइँ?
भित्र हुनु हुँदैन है। अब तल घरमा लगिहाल।
घरमा लगिहाल्ने। म यहाँ बस्छु।
दाइ बोलिदिनुहोस् तपाईँले। तपाईँ नै बोल्नु।
र यहाँ हाम्रो छोरीको एउटा शुभ पाँच कर्म शुभ कार्यमा हजुरहरूलाई बोलायौँ। हजुरलाई एक वचन आशीर्वाद दिनु आउनुहोस् है भनेर मामा माउलीलाई निमन्त्रणा गर्नुभयो उहाँले। हजुरहरू दुःख कष्ट गरेर आइदिनु भयो र आशीर्वाद दिनुभयो। तपाईँहरूको धनधन्जीलाई अति खुसी हामी लागेको छ। साथमै तपाईँहरू आइदिनु भएकोमा अति उत्तम र खुसियाली हामीलाई लागेको छ। र हाम्रो छोरीको कुटुम्बमा दिएको उपलक्ष्यमा हजुरहरूलाई एउटा सानो सायचुङ बोतोचुङ, हुनु त पहिला त थियो होला, दुङ पनि हिँगा त धाखा त होला हजुर, तर कमजोरी हाम्रो नै। मान्छेले भन्नु त म एउटा कुरा हजुर भन्छु, दुङ हिँगे दुङ, तर हामीले दुङ खोरा भन्ने मात्रै दुङ हिँगे, दुङ हिँगे हजुर, इला मात्रै माखाताको हजुर, इलामा दुङ हिँगे हजुर। र हजुरहरूलाई सिमदातालाई सायचुङ बोतोचुङ राख्यौँ हजुर।
बाबु, एकताल
सिमदाता हुनुहुन्छ।
माउली यो चाहिँ हो कि यतिखेर चाहेको र मैले भन्छु।
सानो वालाखा, वातुखा, वापुइखा, जुनगिरी पनि र घरबाट हिँड्दाखेरि हजुरहरूलाई भन्यो होला, तपाईँको रिम्बु सुम्खा होला, तपाईँहरूले तपाईँको नाति कहाँ होछ भनेर सोध्यो होला हजुरहरूलाई। त्यति बेला ल है, हामी त ठिकाबुङमो आरुनेमारु हिँगेउरा र शुभ कार्य छ र निमन्त्रण गरेर जाँदैछौँ भन्दै आउँदाखेरि चौतारीले पनि सोध्यो होला, तपाईँलाई रसाको निनामको चिवा चिवा धिवा चिवालाई पनि हजुरहरूलाई सोध्यो होला, कहाँ हिँडिछ है भन्दै। हजुर, चाप्चालाई पनि सोध्यो होला, भरपालाई पनि सोध्यो होला हजुरलाई। र सबै खोलिदाको जाँदैछु भनेर आउनु भएको थियो।
हजुर।
आएर यहाँ आउनुभयो, हाम्रो दाइ हुलुङमा आइदिनु भयो, हामीले खुसी छौँ। र आज हजुरहरूलाई जाँदाखेरि पनि त हजुर, एउटा हातको कोसेली आसेङो त दुङ हिँगाएको थियो, थाबा पनि हिँगाएको, चासिम पनि हिँगाएको थियो होला हजुर। र केभाङो हिँगाएको थियो होला झारा, इरिलुङसी पनि आलिसे त माखा त धाखा त है हजुर, मुन्नुका सुम्का। कैकालोना इलाची पनि हजुर, झारा इतुङदाङो धालाङो छितुङका हजुर, नियामा त धासुङका वदा। र हुवा र चा हुवामो रुमो चामा धासुङकाको झारा माखा त हजुर, पुर्खा हो हजुर। त्यसै हो, बिर्सिहालियो र धानको भात खानु झरेको मधेसमा भुलिहालियो। र हजुरहरूलाई उको सानो सायचुङ बोतोचुङ पाहोमा चिवा उको तयामा खियामा चिवा मिङासाको रहेछ उको हजुर। छै कुरुङचीलाई पनि र चिरु भ्याउने र पनि मामा माउली कुरुङका चाप्चा कुरुङचीलाई पनि सायचुङ बोतोचुङ राख्ने चाहिँ मिङासाको रहेछ। त्यो पनि इमो पाहोमा चिवा मिमुनाको रहेछ र आलिसे मिमुङकाको हजुर। र हजुरहरूलाई राखिदिएको छौँ र हजुरहरूलाई जाँदाखेरि पनि सोध्ला हजुर, लगेर तपाईँको दाइ हुलिङ सोध्छ, ल है म आइपुगेँ छोरी चेलीको बारे भनेर हजुरको पनि लगाइदिएको छ भनेर तैमो दाइ हुइलुङसीलाई पनि पोकमा पिरिमासीलाई पनि खोमै दानी दुमै दानी रुङसा ngaसुङकाको ल है हजुर।
खै साया मिपले साया पोहोर पोहोर तुर्ने माउलीहरूको अझै ठुलो भएर बस्नुहोस् हजुर।
धेरै धेरै वर्ष बाँचौँ सुख सुख एकदमै।
हामी सात समुद्र भयौँ, खोला सानो सिमबाट सात समुद्र भएर तपाईँहरूको भाना भान्जो भइरहेको छ। अझै पनि आशीर्वाद दिनुहोस्, ठुला ठुला पद पाएर बस्ने सबैलाई सफल आशीर्वाद दिएर जानुहोस् हजुर भनेर कैलाई खैलाको साया चुङ्बो चुङ्गा सुङ्गाको बाबा हजुर जान्दैनँ पनि हजुर, के गर्नु यत्तिकै है हजुर। हजुरलाई यसो दुःख मात्रै इदुङका खैनेलो हजुर।
हजुर, अब रित्तै फर्किने हो, के गर्ने? ल यो
अब हजुरहरूलाई बुढो माउलीहरू, उहाँ पापाको माउली, यहाँ छोरीको बुढो माउलीहरूलाई पनि सम्पूर्णलाई हजुरहरूलाई सेवा छ हाम्रो र स्वागत छ हजुरहरूलाई। ल है, अब हजुरहरू पनि आइदिनु भयो हाम्रो तपाईँहरूको छोरी चेली। अब के भने यतापट्टि जान्छ भने माउलीपट्टि चाहिँ साइनो अलिकति काका भतिजोतिर चेन्ज हुने एउटा चलनले गर्दा बिरानो जस्तो पनि भइन्छ है हजुर, बाबुको पट्टिको साइनोले चाहिँ। र मामाबाट पनि अलिक पछि पछि चाहिँ चेन्ज हुँदै जान्छ। बाबुको माउलीहरूलाई चाहिँ तपाईँको पछि के हुँदैछ भने मामाबाट होइन, उनीहरू काका भतिजोतिर जान्छ साइनो। त्यो कारणले गर्दा दाजुभाइको साइनो हुँदाखेरि अलिकति भुल्दो रहेछ, अनि त्यस कारणले पनि अलिकति टाढो जस्तो लाग्छ मलाई चाहिँ, हुँदो रहेछ भनौँ न। र हजुरहरूले पनि अब आइदिनु भयो, बोलायौँ, दुःख दियो हजुरहरूले केही पनि पाइनँ। हजुरहरूलाई बोलायौँ, दुःख देखायौँ, दुःख हेर्नु हजुरलाई बोलायौँ। त्यसमा हजुरहरूले मनको शुभ आशीर्वाद दिएर जानुभयो, त्यसमा हामी आनन्दित छौँ। र तपाईँहरूको पनि खुट्टा राम्रो र तपाईँहरू सानो हुनाले गर्दाखेरि हामी भाना भान्जो भइरहेको भयौँ, सात समुद्र भयौँ, खोला नालाबाट सात समुद्र भयौँ। हावाले उडाएर पनि उडाउनु नसक्ने, घामले सुकाउँदा पनि सुक्नु नसक्ने समुद्र भयौँ त हजुरको आशीर्वादले गर्दा। तपाईँहरू शिव छोरा पो आशीर्वादले गर्दा ठुलो भइयो त हजुर, होइन भने त समुद्रबाट छुटेको होइन हजुर, हामी सानो सिमबाट छुट्यौँ। हजुरको आशीर्वाद राम्रो लागिरहेको छ, आफैले अघि सफल हो। र हजुरहरूलाई पनि मैले अघि उहाँहरूलाई पनि तपाईँहरूको बारेहरूलाई सोध्नु भएको होला, तपाईँको भाइहरूको सेवा खाना खानाहरू चेलीको वालाको वासेनी सेवा पनि र होला। र हजुरहरूले भन्नुभयो भनेर आउनुभयो होला र सबैले सोध्यो होला हजुरहरूलाई। र जाँदाखेरि पनि त्यसरी नै सोध्छ भई बोकेर जाँदा तपाईँहरूले ल है म छोरी चेलीबाट आएको, एउटा मलाई फलफुल कोसेली लगाइदिएको छ मलाई, यो पो बोकेर आउँदैछौँ, तपाईँहरूले पनि खानुहोस् भन्दै चौतारीले पनि बाँड्दा जानुहोस्, दलितलाई पनि, साप्रालाई पनि, घरपालाई पनि, चरा खसीलाई पनि, जङ्गलमा उड्ने पन्छीलाई पनि, वन जङ्गललाई पनि, ठुलो ठुलो भेडा, ठुलो ठुलो भिर पहराहरूले पनि सोध्ला, त्यसलाई पनि बाँड्दै जानुहोस्।
चेलीबेटीको बिहामा गए यो कोसेली देखाउनु।
र तपाईँहरूको गाउँहरूले पनि सोध्ला, गाउँठाउँलाई पनि सोध्दै चौतारीले सोध्छ होला, बाँड्दै बाँड्दै देखाउँदै हजुर लगाइदिनुहोस्। धेरै होइन थोरै, के भएन पिछा उम भएन उम खोवा होइनको उम खोवा मात्रै नमुना मात्रै हजुरले सानो राखेर हजुरहरूलाई एउटा साया चुङ्बो चुङ्गा सुङ्गाको है हजुर। खै म पनि साया पोहोर पोहोर तुन्ने, बोटो पोहोर पोहोर तुन्ने हजुर, कैनु पनि पोहोर पोहोर तुन्ने। र हजुर पुर्खा माउलीहरू कुरुङ पाच्यौ नङ्गोको काँगा तली हजुर।
अब दाइ तपाईँले बोल्नु ए उहाँले भन्दा तपाईँले पनि बोलिदिनु, बुढो मान्छे किन दुःख दिइराखेको छौ, बस्नु न।
दाजु
होइन पहिले उहाँलाई पहिले कल्यालाई अब सिनेटी जाने हो नि।
कल्याणलाई बिदा दाजु हुँदैन किन होइन र, दाजु छ नि त, कल्याणलाई मात्रै बिदा, अरू सकेको लु यता आउनु,
दाजु अरू सकेको अरू फेरि पासले बोलिदिन्छ नि त यहाँ त।
दाजु छ नि त। यहाँ कल्यालाई अब बिदा गर्नुहोस् न। हाम्रो छोरी चेली छ, कल्याण गऱ्यो होइन, कसो दुःखहरू गर्नुभयो, कष्टहरू खेप्नुभयो, अनि उहाँले सायरामा राखेको हुन्छ।
बोल्नु जान्दिनँ तर पनि हजुरलाई है तपाईँले जति गर्ने खोला पारी खोलाले काटिदिनु भयो होइन, तपाईँले कति दुःख गर्नुभयो हाम्रो के भने तपाईँ म बोल्नु जान्दिनँ भाइ,
यति भने
बोलेको।
छोरी चेलीको लागि मलाई एउटा जिम्मेवारी दिनुभयो। कार्यमा म मैले दुःख पनि पाइनँ, मैले अब्जस पनि पाइनँ। मैले घरगाजीबाट मलाई अति खुसी र राम्रो मिठो वचनले उहाँले सबै कामहरूलाई सिकाउनु गर्नुभयो र मैले जानेको नजानेको गर्ने बाबाहरू गल्ती पनि भयो होला।
हजुर, तपाईँले सुरुको सानो लानु वार पर भयो, बच्चाले जसो गर्नुभयो
कर्तव्यहरू जानिनँ होला, यसमा मैले बुझिनँ होला र पनि पुर्खाहरूले मलाई गाइड गर्नुभयो चाहन्छु। र हजुर यो सायद उँभो त छु, पढ्ने पनि छैन हजुर, पढ्ने पनि थिएन, हजुरले राखिदिनु भयो, यसमा म आभारी छु। नपढ्ने
उसले यहाँको मलाई अल्छीले मासी खाइए जिगरमा।
र पनि नराख्नु
यो बोली पनि खुना ढाका त
राखिदिनु भयो, धन्यवाद हजुरहरूलाई। यसमा सायद राखिदिनु भएको धेरै धेरै धन्यवाद। यहाँ छोरीको पनि जीवनमा हर पलले उहाँको जीवनमा खुसी रहोस्, उहाँहरू ज्वाइँसँग हाँसी खुसी आजभन्दा योभन्दा अझै खुसी भएर उहाँको जीवन बितोस् उहाँहरूलाई र अरूहरूलाई पनि पुर्खाहरूलाई पनि धन्यवाद दिँदै म
बस्ने।
यो कलियाको राख्नु
राख्दिउँ न कलियाको। यो मालिक यहाँ आजै मालिक
अच्छा, अब यो
खै कता गयो?
यो
नानालाई गर्नु, नानालाई चाहिँ पहिला
राई बिदा, भाइ बिदा, सबै बिदा।
ए नानी यता आउनु त नाना पहिला। त्यो वेटिङहरूको त गर्छ।
राई बिदा, भाइ बिदा,
अगाडि बस्नु, अगाडि जानु।
बिहा पनि बोल्नु पनि सकिएन, बाँधेको रहेछ।
यो चाहिँ अब यहाँ सम्पूर्ण उपस्थित हुनुभएको
मैले
यहाँ जति पनि दुःख गर्नुभएको भान्से र उहाँहरूले दुःख गर्नुभयो होला।
एउटा कार्टुन नाना, कार्टुन छैन यति, के कार्टुनमा हालिसकेपछि हालौँ न।
होइन, राई बिदाहरू तपाईँहरूलाई बोलाउनु भयो, समयमा दिनु सकेन होला, हजुरले कष्टहरू गरिदिनु भयो, आएर खटिदिनु भयो, पुनः र घरगाजीबाट पनि धेरै धेरै धन्यवाद टक्राउन चाहनुहुन्छ उहाँले र तपाईँहरूलाई। किन कति कुरोहरू भने जस्तो सफलता नभए पनि हजुरहरूले अपुरोलाई पुरो गरिदिनु भयो, स्वीकारिदिनु भयो र तपाईँहरूको पनि आउँदाखेरि पनि यसरी सहयोग उहाँलाई दिनु नै एउटा मौका पाऊँ र सबैलाई भाइ भएर सर भएर बसेर परेको ठाउँमा सबैलाई एक उठेर
हाम्रो तिमसाम्पुले
ढोक्रोमा।
यो पक्र तिमीहरू राई बिदा, भाइ बिदाहरू
यो चाहिँ के हो दाजु? भाइ बिदा,
सबै
यो भाइ बिदा, त्यो आधाको हो। ए दाजु धर्म दाइ ढल्छ, ढल्छ दाइ।
छोराछोरीले बिहा पछि गर्दा पनि फेरि काकाले जस्तो त्यस्तै निकाल्नुपर्छ, मैले पनि यस्तै निकाल्नुपर्छ, थाहा छ कि होइन?
सघाउनु पर्यो, सघाउनु पनि आउँछ।
बाबाले सिकाइरहनु, छोरा जान्दैन, हामी सिकाउन के जान्दछ, सिकाइरहनु पर्यो, भइहाल्छ।
यो चाहिँ पोखिने डर हुन्छ।
को कोलाई चाहिँ त्यो पेप्सीको बदलमा हजुर थुप्रो अहिले पाउँछ, पेप्सीको बदलमा यो आराखालाई चाहिँ पोल्नुपर्छ, नै त खेल्दै ल्याउनुहोस् त।
बुहारीहरू
मिठो भए पो खानुहुन्छ, मिठै त छैन भने।
जाने पो पिठो त।
ढिलो खानु पाइँदैन त।
बरु यहाँ किने पिठो किन्नु पाइन्छ। पाहाडमा छैन।
गुम्बाबारे सक्यो सब। मेम्बारे सबै सक्यो, छैन। त्यही कुमारेम्पा मात्रै छ है।
हाँ? हाँ? त्यो कसले किनिदियो? हाँ? को दादाले किनिदिनु भन्नु त? अब कता हिँडेको तिमी? यता हेर्नु त। खोइ आरो, खोइ आरो। युवाना। ए, यता हेर्नु त, यता गाडी आयो, गाडी। गाडी, बस, बस, बस। यता जानु, उता जा। ओ भाइ, गाडी आयो। कता हिँडेको है? उठ्छ नि फेरि। आऊ, आऊ। छोरी यता हेर्नु त, यता हेर्नु। छोरी, कसको छोरी भन त? कसको बाबा? यता आऊ, यता आऊ नानी। अनि दादा, दादा कहाँ छ हाम्रो दादा? आउनु त। आउनु है, त्यहाँ एक्लै त्यहाँ है, आउनु, कुकुरले टोक्छ है, आउनु है। आऊ।
ल है दाजुभाइ खानु है, सेल्फी पनि ल्याऊ, अब यति त हतार भेट्दैन। सेल्फी लिने, सेल्फी लिने, फोटो सोटो खिच्ने, रमाइलो गर्ने। म खाने, म तिमीहरूको सामु सानो हो है, लु भयो। पङ्खा लाएर खाऊ न। गरममा।
हात छोडेर खानुपर्छ। हात छोडेर त
खाना, खाना,
खाएको भएर नि हल्का मसला आएछ। त्यो राति पल्टाएको थियो भने यस्तो हुँदैन थियो होला। भ्याएको भए पो पल्टाउने अब।
दाजु, दाजु, यो भाइ के अरे?
राई बिदा, भाइ बिदा।
ए।
वैतुङ बिदा।
वैतुङ,
वैतुङ
वैतुङ दुइतुङ।
राई बिदा, भाइ बिदा।
राई बिदा।
नेपालीमा भन्दाखेरि राई बिदा, भाइ बिदा भन्छ। त्यसमा धेउतुङ वैतुङ बिदा भन्छ।
अनि राई बिदा, भाइ बिदा मात्रै भयो, उसले भन्दैछ दाइ बिदा भएन अरे भन्दैछ फेरि।
ओइ, ओइ।
फेरि आउँछु म।
आउँछ सर्नु होला भनेर सरले कुटेर मार्छ।
काजी फेरि अब मसल काजी फेरि अब मसल
मर्छ है मिल्नु। मसल भन्दैन। 5 रुपियाँ फेर्नुपर्छ। बस न अब केटाहरू बस, बस। के गर्छौ त? धान कुट्नु जाने होइन नि, दाजु कुट्नु परेको छैन नि। के गर्छौ यी?
अब यस्तो पनि हुन्छ नि,
धाने।
सारीमा
बिचरी ढुकुर उम्क्यो है म।